आज चाहिँ खसीको र मोमो खानु लागेको। यो चाहिँ खसीको सुपसँग यो मुला मिसाउँछ अलिकति है। खासै खसीको सुप नखाने भन्ने विचार गरेको थियौँ, फेरि कस्तो पानी परेछ कि बाहिर। मोमो बनाउँदैछु उतापट्टि चाहिँ। अब यो सुप पनि यस्तो दामी बनाएको छ कि आज नखाने भनेर भनेको त खास त। यो चाहिँ उयो लगाएन, के भन्छ मुला।
मुला।
एकदम यसो मुला कान्छ कि किम्ची बनाऊ। आज त मुला टन्नै लिएर आएको छु, किम्ची खाने।
किम्ची, वाउ, मासुको हड्डीको बास्ना क्या मिठो आयो।
तेल छैन, तेल नलाएको नि, अब यसबाटै आउने लगाएको। अब यो पाक्छ, अनि यो पाक्ने बित्तिकै मोमो पनि सट्टै हुन्छ। नभए अघि नै लगायो भने त उयो हुन्छ। यो हड्डीहरू निकै बेरसम्म गालेको कि यो हड्डीहरूसँग। अनि लास्टमा धनियाँ सट्टै लाउने, एक एक पोटको सुपसँग खाने हो। उता चाहिँ मोमो पाक्छ, कान्छी मोमो पनि देखाइदिनुहोस् ल। ल यहाँ मुनि एक स्टिम परिसकेको छ। ल अस्ति खायो अनि मिठो लाग्यो कि जिब्रोमा झुन्डेको झुन्डेको छ आज त।
हामीलाई फेरि जहिले मिठो लाग्छ।
होइन अस्ति त्यो सुँगुर खाएको दिनदेखि त खानु मन थिएन।
ल भयो भयो।
अस्ति खायो नि त हामीले अस्ति बिचमा फेरि 2-3 दिन अगाडि, यस्तो मिठो भयो। अनि फेरि आज बनाइहालेको। मौसम पनि त्यस्तो छ नि त फेरि जाडो जाडो है। ल यता चाहिँ सुप पाक्दैछ। ल सानो दिदीको लागि कालो तिलको अचार है, अनि यो चाहिँ कान्छी दिदीको लागि अनि सेतो तिलको अचार। यसमा चाहिँ अकबरे खर्सानी अनि लसुन लगाएर मात्रै घुरेर बनाएको भिन्नै भिन्नै। ल अनि चाहिँ थोरै कान्छीले खान्छ कि भनेर भिन्नै राखेको। मोमो पनि रेडी भयो है। ए वाउ, रेडी भयो। एक स्टिम साथीलाई अनि एक स्टिम कान्छी दिदीलाई। ल अनि मुनि चाहिँ सुप छ है। यहाँ यो चाहिँ मुला अनि सुप, पानी अलिकति थप्छु म। ल अब धनियाँ लाउँछु लास्टमा। अब चाहिँ खान सुरुवात गर्छौँ है। नि खसीको मोमो ल अस्ति पनि खाएको अनि कस्तो खानु मन पऱ्यो कि फेरि आज जाडो जाडो पनि छ। अनि यो चाहिँ मुला अनि खसीको अलिअलि हड्डी सड्डी, सादा, तेल सेल छैन, सादा छ।
सादा छ, केही छैन, झोल सोल।
एक दिन थुक्पामा पनि यस्तै मिठो हुन्छ, धेरै खानु हुँदैन। अकबरे खर्सानी अनि यतापट्टिको चाहिँ कान्छी दिदीको सेतो तिलको अचार, यता सानो दिदीको चाहिँ कालो तिलको अचार।
अचार।
ल
यो चाहिँ कान्छी दिदीको झोल सुप।
सुप अनि यतापट्टि कान्छी दिदीको मोमो। ल अब चाहिँ हामी खाने सुरुवात गर्छौँ है।
हेलो, हाई, नमस्ते।
हेलो हाई नमस्ते। ल नमस्ते हजुरहरू। यहाँ कान्छी दिदीले, यहाँ कान्छीलाई पनि मगाएको अरे, अनि मलाई पनि लगाऊ भन्छ। म बुढी मान्छे किन लाउनु भनेको, लगाऊ दिदी लगाऊ भनेर यहाँ लगाइदिएको है। यहाँ मलाई त लाउनु मन पर्दैन यस्तोहरू त, तन्द्रङ तुन्द्रुङ। ल आज चाहिँ खसीको मोमो बनाएको। ल के हुँदैछ हौ, खसीको मोमो बनाएको अस्ति पनि खाएको भएर चाहिँ तिमी चम्ची चम्ची सब खानुलाई है। अनि यो चाहिँ मजाको उयो
मुला, खसीको हड्डी।
मुला अनि खसीको हड्डी फड्डी लगाएको। ल अनि यो चाहिँ खसीको परिकार है आज चाहिँ। अस्ति कति 3 दिन भयो होला खाएको, कस्तो खानु मन पऱ्यो कि फेरि। अनि फेरि पानी पनि परेछ बाहिर, मिठो भयो सुप। लु खायौँ है।
कस्तो मिठो भयो सुप।
बिना तेलको डल्ले खोर्सानी है, मेरो अन्तरी मैले पठाइदिएको। त्यही भएर थोरै छ कान्छी उसमा अम्पी अचार, असो सरी अचार अरे।
अँ, खोर्सानी पकाउनु।
ए यसलाई त उयो लिएन चाहिँ कान्छी, नपोकै गर है, मुनि प्लेट लिएन छु बिर्सेर। ल अकबरे सँगसँगै टोक्दै मोमो खाँदा कति स्वाद भयो।
हो।
रसिलो भएछ मोमो त। अलिकति भने सबै, किनभने आज अचारमा पिरो छैन कि धेरै।
तर पिरो है दिदी, पिरो होइन भन्दैन, पिरो छ नि।
तिनवटा मात्रै लगाएको त, थोरै मात्रै लगाएको। तर अरू नर्मल पिरो खानेलाई त फेरि यो अचारै काम पुग्छ।
मिठो भएको है।
टक्क अकबरे खर्सानी टोक्दै मोमो खाँदै
धेरै पिरो नखानु।
कस्तो मिठो भएछ हौ। तिमी के कति कुन अचार खाँदैछौ है?
खोर्सानी मिठो भयो।
मेरो मम्मीले भनेको अलिक अहिलेको चाहिँ अलिक बासना कम आउँछ, हामीलाई त बासना आइरहेछ है अकबरेको। अहिले अलिक आउँदैन, सरी अहिले अलिक आउँदैन अरे। किन मम्मी भनेको अहिले पानीले लगेको छ यसको बासना, मम्मी त्यसो भन्नुहुन्छ हो।
पानीले सिजन पनि भर्खर भर्खर निस्केको भएर होला क्या।
सुप त उफ्रियो, झुसी मोमो त यस्तो हुन्छ त।
तातो भयो।
साह्रै चौक भयो।
खोर्सानी धेरै नखानु है, कस्तो पिरो कस्तो खाएको।
मैले खास खोर्सानी टोक्छु भनेर ठिक्क लगाएको थिएँ, चुवाक भएछ सुप त झन् बिना तेल। वाह, यसरी पिउनु पर्छ सेला होला नि अलिअलि। तातो साह्रै मिठो भएछ लु। कान्छी दिदी, यो चाहिँ खसीको मासु।
कस्तो भयो। वाउ,
सुप खाँदा खाँदा मोमो सेलासँग लाग्छ।
सुप पनि हाल्नुपर्छ नि। अनि फेरि मोमोले अघाउँछ। सुप टेस्टै छोड्छ होइन।
छोड्ने काम चाहिँ तपाईँ गर्नुहुन्छ। आज भाँचेर मोमो खानु हुँदैन, सबै सुप चुहेर।
मैले एउटा खोर्सानी खान नसकेको, कस्तो पिरो।
मैले दुईवटा
नखाने।
सही पिरो कुरा। यो त थुक्पासँग सुप त कस्तो मिठो हुन्छ नि। तिमीले आज अचार खाएन हो, यो मेरो टमाटर मात्रै वेस्ट भयो है मेहनत।
ओ
मुला पनि ठिक्क पाएछ नि होइन।
राम्रो छ।
यो हड्डीसँगै पकायो भने त परात्तै हुन्छ। हड्डी मजाले गलाइकन अनि मोमो पकाउने बेला मात्रै लगायो मुला। तिमीलाई पनि कालो तिलको मन परेको अचार। बर्गर खान रेडी भएको रहेछ।
मैले मोमो खान आऊ भने चाहिँ बर्गर त बोकेर लिएर थिएँ। साह्रै चक भयो। यस्तो मिठो कि सुप त झन्।
कस्तो दामी भएको है।
मरमसला कम, तेल कम, चक।
साह्रै मिठो भयो।
सुपले पेट अगाइसक्यो है। मोमो पनि आधी खायो।
एउटा खुर्सानी खाने म खाऊँ एउटा है, सानो खान्छु तर खाइसक्दिनँ होला, लास्ट पिरो। वाउ, कस्तो मिठो बास्ना खाऊ। सही पिरो।
जुसो।
कस्तो पिरो है, खुर्सानी त पिरो भइहाल्छ।
फेरि हामी लामो समयसम्म यो अकबरे खानु पाएको कस्तो मिठो लाग्छ कि जिब्रोलाई पनि, जिब्रो पनि रमाउँछ नि है हामी सँगसँगै। अहिले तिमीलाई सुप मनपर्छ हो? सुप मन पर्यो?
दामी भयो नि है,
एकदम चक्को छ।
कस्तो पिरो भयो। खुर्सानी त लास्टै पिरो।
अब चाहिँ नखाने खुर्सानी, पसिना पसिना भयो म त।
पसिना पसिना।
फेरि तिमीलाई त पसिना पनि नआउने क्या, के हो? नाक पनि नरिसाउने।
एकदम रोगी हो क्या त्यस्तो मान्छे, थाहा तपाईँ?
थाहा छैन।
हो, म त मोमो धेरै खायो, कस्तो धेरै भयो मलाई।
बर्गर खाएर आयो हो?
बर्गर भन्दा नि त्यो उयो फ्रेन्च फ्राई खाएँ नि त मैले। बर्गर त जस्ताको त्यस्तै बोकेर लिएर आएको त।
यहीँ लिएर आएको छ। अनि किन खाँदा नि?
कस्तो भोक लागेको थियो फ्रेन्च फ्राई।
Potato chips.
नानी म त लास्टै धेरै भयो, म त सुप मात्र खान्छु।
सुप जाऊ। पसिनै पसिना भयो म त। मलाई त गर्मी हुन्छ कि बेसरी तातो तातो खाँदा पनि, फेरि सेलाएको त पटक्कै खानु मन लाग्दैन। एउटा मोमो खान्छ नि भयो।
हाच्ची लाएर मर्ने बेला भइसक्यो कहाँबाट
पैसा कहाँबाट आउँछ?
महिना मऱ्यो नि त। आज कति भयो? 28 भइहाल्यो।
फेरि नाटक नगर।
9। बिस्तारै खान्छु, पेटै कस्तो भयो मेरो आम्मा।
ल छुटौँ न त्यसो भए। म एउटा खान्छु, साह्रै मिठो भयो।
झोल त साह्रै दामी भएछ। मासु एक दुईवटा लाउँदा पनि क्या मिठो हुने है हड्डी।
मासु त मैले कति राखेको छ, पाँचवटा, चारवटा पाँचवटा छ होला नि।
हड्डी कस्तो लाउँदा कस्तो दामी भएको।
किनभने फेरि उब्रियो भने पकाएपछि राखेर।
मान्छेको हातमा कला हुनुपर्दो रहेछ क्या, कला।
साथीको छ नि त्यो कला होइन,
मलाई त आउँदैन।
धेरै च्याप्पै मासु लगाएर कसले खाने हो र। यस्तो हड्डी खड्डीको सुप यस्तो मिठो आउँछ। फेरि मजाले गाल्दा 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 निकै बेरसम्म। अनि मोमो पकाउने बेला मात्रै सर्ट सर्ट लगाइदिएको यो के अरे मुला। ल मेरो हजुर तपाईँसँग सुर्ताउँ ल, मिठो भयो है। गर्मी भयो सानदिलाई चाहिँ काशीले यो हेर्किम ल्याइदिएको राम्रो पो गरेछ है, पसिना अलिक उता चाहिँ जाँदो रहेछ है, राम्रो पो गरेछ। ल
खुर्सानी दिदीले दुइटा खानुभयो, मैले दुइटा खाएँ।
खुर्सानी पनि जानुपर्छ नि, यस्तो राम्रो छ है, फ्रेस छ मजाले। यसलाई राखेको छु मैले फ्रिजमा मजाले, यसलाई बयममा, सिसाको बयममा गरेर माया गर्नुपर्छ नेपालको चिजहरू है, चुस चुस खानुपर्छ। ल तपाईँहरूसँग सोध्छु खाजा त असोज भए तपाईँसँग माफी चाहँदै अब चाहिँ काशी साथी तपाईँहरूसँग छुट्छु। ल हजुरहरू चाउ।
बाई।